दिप श्रेष्ठलाई म यहाँ निम्ताउन चाहन्छु। Thank you very much. ताली बजाइदिनु होला। Thank you.
Hello check. मेरो उद्देश्य चाहिँ के हो भने धरानका भाइ बहिनीहरू जसले गीत गाउन रुचाउँछन् तर एकाग्रता छैन, ती भाइ बहिनीहरूलाई प्र्याक्टिस गराउन आएको मान्छे हो र 3-4 दिन गराए पनि। अनि मलाई फिल के भयो भने साँच्चीकै एउटा गार्जियनको खाँचो रहेछ भनेर चाहिँ मलाई फिल भयो। किनभने त्यो वातावरण एउटा फुलबारी गोड्नको लागि पनि जान्ने मालीले गोडेको र नजान्ने मालीले गरेको फरक पर्छ। त्यो चाहिँ मैले महसुस गरेँ यसपटक। त्यसको लागि मेरो कार्यथलो काठमाडौँ भएको हुनाले म यहाँ बसिरहन सक्दिनँ, तर त्यो माहौल बन्यो भने पालो पालो गरेर कोही न कोही यहाँ आउन सक्ने त्यस्तो खालको वातावरण मिलाउन सकिन्छ। त्यसैले यस सन्दर्भमा धरान सङ्गीत प्रतिष्ठान, धरान नगरपालिकाका मेयरज्यू र जति पनि कला संस्कृतिलाई माया गर्नुहुने कलाप्रेमी दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैको साथ सहयोगको नितान्त खाँचो छ। यो चाहियो, किनभने धरान भनेको सङ्गीत भनेर बुझ्थ्यो र त्यही सङ्गीत भनेर बुझौँ अहिले पनि भन्ने मलाई लाग्छ। अझ पनि म गर्व गर्छु म धरानकै हुँ भनेर। मलाई धनकोटेलीहरू धनकोटेली भन्छ, तर म होइन, म धरानकै भन्छु। नागरिकता काठमाडौँ पुग्यो र पनि म धरानकै भन्छु। त्यो धरानको भन्नु म यति रमाउँछु, यति आनन्द लाग्छ, म वास्तवमा धराने नै हो। अब गीतको कुरा गर्नुपर्दाखेरि थुप्रै गीतहरू छन्, कति के के आशा गर्नुभएको होला। म आज गाउन सक्ने क्षमतामा त छुइनँ, भाइ बहिनीहरूलाई कराउँदा कराउँदा मेरो घाँटी चिप्लेछ। हिजो यहाँ यति साह्रो चिसो हावा आयो कि भेडेटारमा के आउँथ्यो र त्यस्तो चिसो आयो। अनि आज मैले फुल स्लिभ लगाएर त गर्मी न गर्मी भयो फेरि, अनि म बर्बाद भएँ आज। एनिवेज म ट्राई गर्छु हजुरलाई गीत सुनाउने। यो गीत पनि मैले झन्डै 2027 सालमा गाएको गीत हो। तिमी आकाशको जुन भयो, म त यहाँको धुलो। यस गीतका रचनाकार हुनुहुन्छ शिवशङ्कर थापा, उहाँ अहिले बस्नुहुन्छ झापा।
Oh my.
भनेर खसालिदेऊ मलाई आँखाको पात भनेर, नदेऊ बास मलाई मुटुको धड्कन भनेर, तिमी बिहानी किरण भयो, म त जलेको खाक हुँ, तिमी फुलेको फुल भयो, म त खसेको आँसु, तिमी आकाशको जुन भयो, म त यहाँको धुलो। ला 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 ला।
Thank you.
गाउन राम्रो त गाउन सकेँ। अब एउटा गीत सुनाउँछु। ए।